हामीले प्रस्तुत गरिरहेको यो दृश्य धरान उपमहानगरपालिकाको वडा नम्बर 14 को हो। वडा नम्बर 14 लाई धरान बजारको सिरान पनि भनिन्छ। धरान उपमहानगरपालिकाको कुल क्षेत्रफल 192.61 वर्ग किलोमिटर रहेको छ, जसमा 14 नम्बर वडाले 2.47 वर्ग किलोमिटर ओगटेको छ। यस 14 नम्बर वडाको उत्तरमा 4 नम्बर वडा, दक्षिणमा 3 नम्बर वडा र 15 नम्बर वडा, पश्चिममा 1 नम्बर वडा र पूर्वमा सेउती खोला रहेको छ। यस वडामा चोक, टोल र गाउँ गरेर 14 वटा बस्ती छन्। पञ्चकन्या पथ, बेलडाँडा, नयाँ सडक, विजयपुर, स्कुल टोल, गणेश चोक, सरस्वती टोल, अष्टभुजा टोल, बाबाधाम टोल, हात्तीसार, मण्डप चोक, दन्तकाली लगायतका टोलहरू रहेको यस वडामा बसोबासको हिसाबले ब्राह्मण क्षेत्री जातिको बाहुल्यता रहेको छ। नेवार, राई, लिम्बू, मगर, विश्वकर्म लगायतका जातिहरूको मिश्रित बसोबास पनि यस वडामा रहेको छ। विषम सम्वत 2075 वैशाखमा गरिएको घरधुरी सर्वेक्षण अनुसार 850 घरधुरी रहेको यस वडाको कुल जनसङ्ख्या 4088 रहेको छ, जसमध्ये महिला 2244 र पुरुष 1844 जना छन् भने 18 वर्षभन्दा कम उमेरका बालबालिकाको सङ्ख्या 1016 रहेको छ, जसमध्ये बालक 514 र बालिका 502 जना रहेका छन्, जुन यस वडाको कुल जनसङ्ख्याको 25% हुन आउँछ। धरान उपमहानगरपालिकाको वडा नम्बर 14 को सबै भूभाग चुरे पहाडी क्षेत्रमा रहेको छ, जसले गर्दा यहाँको मौसम पनि मध्यम खालको नै छ। यस वडाको करिब 60% जमिनमा आवास क्षेत्र रहेको छ भने बाँकी 40% जमिनमा वन, मठ मन्दिर, विद्यालय क्षेत्र, कृषियोग्य जमिन, सङ्घ संस्थाको भवन, सामुदायिक भवन लगायत रहेका छन्। धरान उपमहानगरपालिका वडा नम्बर 14 को आफ्नो विशेष ऐतिहासिक पृष्ठभूमि र विशेषता रहेको छ। यो वडा धार्मिक र पर्यटकीय वडाको रूपमा परिचित मात्रै नभएर यो वडाले नेपालको धार्मिक, पौराणिक र ऐतिहासिक पहिचान र गौरव समेत बोकेको छ। वडा नम्बर 14 विविध धार्मिक सम्प्रदाय, प्राचीन सभ्यता, पौराणिक इतिहास र आधुनिक नेपाल निर्माणको जीवित इतिहास पनि हो र यो वडा विजयपुरका नामले प्रसिद्ध छ। विजयपुर धरान उपमहानगरपालिकाको शिर हो। विजयपुरको इतिहास खोतल्दा सतीदेवीको दन्तपतन भएको किंवदन्ती र दन्तकाली मन्दिरको अवस्थिति 500 वर्ष अघि पिण्डेश्वर मन्दिर बङ्गालका राजाले जीर्णोद्धार गरिदिएको अभिलेखहरूबाट यो स्थान पुरातात्विक, पौराणिक, ऐतिहासिक तथा पर्यटकीय महत्त्व रहेको प्रष्ट हुन्छ। त्यसैगरी बुद्धिकर्ण रायको इतिहास र किराँती कथासँग जोडिएको देश विदेशमा समेत चर्चित बुढासुब्बा मन्दिर र भत्ताभुङ्गे अर्थात् सेनवंशी राजाको दरबारको भग्न अवशेष पनि यसै वडामा पर्दछ। यहाँको धार्मिक तथा ऐतिहासिक महत्त्वका बारेमा यसै वडामा बस्नुहुने प्राध्यापक डाक्टर राजेन्द्र शर्मा भन्नुहुन्छ।
ऐतिहासिक रूपमा विजयपुरको कुरा गर्दा के छ भने इतिहासमा विजयपुर चौदण्डी राज्य जुन थियो यो राज्यको राजधानीको रूपमा विजयपुर पछिल्लो चरणमा गोर्खा राज्यले लिम्बुवानमाथि विजय हासिल गर्दा पनि त्यो 1830 को आसपासमा सम्झौता भएको जुन सन्धि भएको स्थल हो त्यो विजयपुर हो। त्यसैले गर्दा विजयपुर राज्यले एउटा छुट्टै राज्यको एउटा हैसियत बोकेको कुरा चाहिँ इतिहासमा आउँछन्। त्योभन्दा पुरानो कुरा चाहिँ के छ भने एउटा पुरातात्विक र धार्मिक ढङ्गले हेर्नुपर्दा हुन त धर्म भनेको भयको उपज हो, होइन? भयबाट विश्वास हुन्छ, विश्वासबाट मिथक बन्छन्, मिथकबाट अनुयायीहरू बन्छन्। त यसरी भयबाट धर्म, आस्था, आस्थाबाट मिथक, मिथकबाट अनुयायी, यसरी धर्मको उत्पत्ति भएको देखिन्छ। र विजयपुर चाहिँ खास गरी थुप्रै पुराणहरूमा जस्तै अब रुद्राक्षारण्य महात्म्यमा पनि विजयपुरको उल्लेख भएको देखिन्छ। बराहक्षेत्रदेखि विजयपुरसम्म अमृतपिण्ड पिण्डेश्वरको स्थापनाको सन्दर्भलाई लिएर पनि विजयपुरको कुरा जहिले पनि आउँछ। दन्तकालीको स्थापना पुराणमा वर्णित छ, त्यो स्वस्थानी कथामा त्यहाँ पनि विजयपुरको कुराहरू आउँछन्। र पाँचवटा पञ्चकन्याको जुन मन्दिर छ त्यो मन्दिरमा पाँचवटा देवीहरू जुन पञ्चकन्या भनेर हिन्दू नारीहरूलाई लिइन्छ त्यहाँ पनि विजयपुरको महत्त्वपूर्ण कुरा आउँछ। ऐतिहासिक भगवानका रूपमा चाहिँ हामीले इतिहासमा वर्णन गरिएका बुढा सुब्बालाई चाहिँ हामीले ऐतिहासिक भगवानको रूपमा लिने गरेका छौँ। उनी चाहिँ इमान सिंह च्याम्जोङको भनाइअनुसार चाहिँ उनी सिद्धिकर्ण नाम गरेका बुद्धिकर्ण राई थिए। ती बुद्धिकर्ण राईको नै त्यो चिहान हो र त्यसलाई पहिला बुढा बाजे भन्थे र अहिले बुढा सुब्बा भनेर पुज्न थालिएको छ भनेर आस्थाको कुरा भयो त्यो। र यसरी धरान चाहिँ ऐतिहासिक रूपले, पुरातात्विक रूपले र धार्मिक रूपले पनि एउटा प्रख्यात पुरानो पौराणिक कालदेखिकै एउटा प्रख्यात स्थलको रूपमा धरान छ भने राजनीतिक रूपले पनि मैले अघि पनि भने विजयपुर चौदण्डी र लिम्बुवानको राजधानी, यस हिसाबले विजयपुर राज्यले छुट्टै राज्यको अस्तित्व बोकेको एउटा राजनीतिक महत्त्व यसको छ।
यहाँका वडावासीहरूको मुख्य आम्दानीको स्रोत नोकरी तथा पेन्सन, त्यसपश्चात व्यापार व्यवसाय, ज्याला मजदुरी, पशुपालन, वैदेशिक रोजगार र अन्य रहेको छ। अधिकांश घर परिवारका सदस्यहरू सरकारी, गैर सरकारी सङ्घ संस्था, विद्यालयमा जागिरे छन्। वडा नम्बर 14 पर्यटकीय र धार्मिक स्थलको रूपमा रहेको हुँदा वडावासीहरू व्यापार व्यवसायमा समेत संलग्न छन्। पशुपालन लगायतको व्यवसायले पनि जीवनयापनमा सहयोग पुर्याएको छ। सुन्दर र पर्यटकीय नगरी धरान उपमहानगरपालिकाको वडा नम्बर 14 को आफ्नै विशेष पहिचान रहेको छ। यहाँका ऐतिहासिक स्थल, मठ मन्दिर र प्राकृतिक सौन्दर्यका पर्यटकीय क्षेत्रलाई थप व्यवस्थित गर्न सकिएमा वडामा आर्थिक विकास गर्न सक्ने प्रशस्त सम्भावना छन्। वडाको दिगो विकासको परिकल्पना गर्दा यस क्षेत्रको सडक, पुल लगायतका पूर्वाधार र सामाजिक विकास सहित आर्थिक विकासका पक्षलाई महत्त्वका साथ हेर्नुपर्ने हुन्छ। बालश्रम मुक्त, खुल्ला दिशा मुक्त क्षेत्र र बालमैत्री वडा घोषणा भइसकेको, पूर्ण जन्मदर्ता समेत भएको यस वडाले भौतिक रूपमा मात्र नभई सामाजिक रूपमा समेत विकास कार्यलाई महत्त्वका साथ लिए समृद्ध वडा निर्माणका प्रशस्त सम्भावनाहरू देखिन्छन्। वडा नम्बर 14 को विकासको बारेमा कुरा गर्नुपर्दा स्थानीय सरकार आउनुभन्दा पहिले वडाको सोचे जस्तो विकास हुन सकेको थिएन। स्थानीय सरकार गठनपछि भने जनप्रतिनिधिको सक्रियतामा वडाले विकासको मोड लिएको हो। जनप्रतिनिधिहरूको प्रत्यक्ष निगरानीमा वडामा विभिन्न टोल समिति गठन गरेर विकासको क्रमलाई अघि बढाएको छ। यस वडामा अव्यवस्थित बसोबासोको व्यवस्थापन गर्न मुख्य सडक, सहायक सडक र भित्री सडकहरूको निर्माण गरिएको छ। त्यसैगरी सुकुम्बासी समस्या समाधानको प्रयास पनि गरिएको छ। व्यवस्थित बसोबासको प्रबन्धले यस वडालाई सुन्दर र वडावासीहरूलाई यातायातमा सहजता भएको छ। त्यसैगरी वडाका युवाहरूलाई खेलकुदप्रति आकर्षित तथा प्रोत्साहित गराउन वडा स्तरीय फुटबल प्रतियोगिताको आयोजना गर्ने गरेको छ। यस्ता प्रतियोगिताबाट राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादनमा सहयोग पुग्ने अपेक्षा छ। स्थानीय सरकारका रूपमा रहेको धरान उपमहानगरपालिकाबाट वडामा गरिएका विकासका कामहरूका बारेमा वडाध्यक्ष कृष्ण प्रसाद भट्टराई भन्नुहुन्छ।
धरान उपमहानगरपालिका 14 नम्बर वार्ड धार्मिक वार्ड भएको हुनाले यहाँ चाहिँ वास्तवमा विश्वमै प्रख्यात मन्दिरहरूको वासस्थान अथवा देवभूमि भएको हुँदाखेरि यहाँ आउने भक्तजन, धार्मिक भक्तजनहरूको लागि सहज वातावरण बनाउनको लागि हामीले विभिन्न किसिमका बाटाहरू निर्माण गरिसकेको, जसले गर्दाखेरि आवत जावतमा सुविधा होस् भन्ने उद्देश्यले बाटाहरू निर्माण कार्य सुरु गरेर कतिपय चाहिँ ती योजनाहरू पुरा भइसकेका छन्, कतिपय हुन बाँकी छन्। यसले गर्दाखेरि चाहिँ हाम्रो वास्तवमा धरान उपमहानगरपालिकाको आन्तरिक स्रोत बढाउनको लागि यहाँ कुनै हिमाल छैन, कुनै ताल छैन, हैन, यहाँ कुनै तपाईँलाई चाहिँ जङ्गल सफारी नभएको हुनाले हामीले विशेष गरेर पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले यस वार्डमा भएका जे धार्मिक गतिविधिलाई अगाडि बढाई, जस्तो आन्तरिक पर्यटक मात्र नभई बाह्य पर्यटकलाई कसरी भित्राउने भन्ने खालका हामीले एउटा डिपिआर योजना अथवा गुरु योजना बनाएर हामी अहिले अगाडि बढिराखेको छौँ। जसले गर्दाखेरि तपाईँलाई धरान 14 नम्बर वार्डको मात्र होइन, धरान उपमहानगरपालिकाकै त्यसमा केही मात्रामा भए पनि आन्तरिक स्रोत बढेको मैले महसुस गरेको छु। हामी स्थानीय सरकार जनप्रतिनिधि भएर आइसकेपछि वडा सदस्य लगायत वडा अध्यक्ष र यहाँका समुदायसँग सहकार्य गरेर हामीले विकास निर्माण मात्र नभएर जनचेतनाका अभियानहरू पनि हामीले सञ्चालन गरेर चाहिँ यहाँका जनता अथवा यहाँका वडावासीलाई केही मात्रामा सुविधा र यहाँका जनताको आफ्नो अधिकारलाई कसरी सुनिश्चित गरेर अगाडि बढाउने भन्ने कुराहरू पनि हामीले गरिराखेकै छौँ। यसमा तपाईँलाई भन्नै पर्ने कुरा के छ भने अहिले वास्तवमा धरान उपमहानगरपालिकाको 14 नम्बर वार्डमा आउने मुख्य बाटो रेडक्रसदेखि बुढासुब्बा चोकसम्मको लागि निर्माण कार्य सम्पन्न गर्नको लागि चोकसम्म निर्माण कार्य सम्पन्न भएको म आज जानकारी गराउन चाहन्छु। जो अहिले तपाईँलाई फेरि बुढासुब्बासम्म जोड्नको लागि निर्माण कार्य पनि धमाधम भइराखेका छन्। त्यसै गरी तपाईँलाई सडक निर्माणको लागि तपाईँलाई विभिन्न सहायक निर्माणहरू, विभिन्न क्षेत्रका सहायक निर्माणहरू पनि हामीले सडक निर्माणहरू गरिसकेको म जानकारी गराउन चाहन्छु। र अर्को कुरो तपाईँलाई सायदै 14 नम्बर वार्ड यस्तो वार्ड हो जसलाई चाहिँ हामीले यहाँका जनतालाई राहत होस् भन्ने हिसाबले हामीले चाहिँ यहाँ चाहिँ पञ्जिका र नागरिकताको सेवा शुल्क पनि हामी वडा कार्यालयले अथवा वडाको म स्वयं वडा अध्यक्षको सेवा शुल्कबाट चाहिँ प्रावधान दिलाएर त्यो सेवा शुल्क पनि हामीले चाहिँ उहाँहरूसँग नलिएको पनि म जानकारी गराउन चाहन्छु।
त्यसैगरी वडा समितिको कार्यालयले वडावासीहरूलाई सहज रूपमा सेवा प्रदान गरिरहेको बारे वडाका सचिव अनिस काफले भन्नुहुन्छ।
सामान्यतया व्यक्तिहरूले अथवा सेवाग्राहीहरूले आवश्यक कागजपत्रहरू सेवा लिनको लागि त पुर्याउनु पर्दछ, तर कतिपय व्यक्तिहरूमा चाहिँ सेवा लिनको लागि जस्तै नागरिकता सिफारिस भए, नाता प्रमाणित भए, यस्ता विषयहरूमा सेवाग्राहीहरूको विभिन्न कागजपत्रहरू नपुग्ने हुन्छन्। अब पहिलो नम्बरमा त उहाँहरूलाई आफ्नो सम्बन्धित कागजपत्रकै लागि अनुरोध गरिन्छ। अब यदि उहाँहरूसँग चाहिँ त्यो भेरिफाई हुने प्रमाण कागजहरू नभएको खण्डमा चाहिँ हामीले स्थलगत सरजमिन गरेर उहाँको बेहोरालाई हामीले प्रमाणित गरिदिन्छौँ। जस्तै कतिपय व्यक्तिहरूको बाबुआमाको ठेगान हुँदैन अथवा बुबा आमा मृत्यु भइसकेको हुनुहुन्छ, उहाँहरूको नागरिकता पनि हुँदैन र चाहिँ अब उहाँलाई फलानु व्यक्ति उहाँ नै हो भन्ने कुरो गर्नको लागि हामीले स्थलगत सरजमिन गरेर यहाँका स्थानीयवासीहरूलाई चाहिँ सोधेर त्यसलाई सरजमिन उद्धार गरेर त्यसरी सहजीकरण गर्दछौँ। अब यहाँबाट अन्यत्र सिफारिस भइजाने कागजपत्रहरूमा निश्चित आधारहरू चाहिन्छन्। त्यसको लागि अब विशेष गरी अध्यक्षज्यू सदस्यज्यूहरूले नै आफूले विश्वस्त हुने जति सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूको लागि भने उहाँहरूले आफ्नो रिस्कमा पनि कतिपय अवस्थामा काम गर्न सक्नुहुन्छ। जस्तै सिफारिस गर्ने कुराहरूमा केही पनि विवरण खुलेन भने अध्यक्षज्यू र सदस्यज्यूहरूको रोहबरमा म फलानु व्यक्तिको विवरण चिन्दछु भनेर उहाँहरू आफ्नै चाहिँ एउटा जोखिम उठाएर पनि काम गर्नुहुन्छ। विश्वस्त भएको अवस्थामा चाहिँ त्यस्तो छ।
हरेक वर्षको वर्षायाममा सेउती खोलामा आउने बाढीबाट नजिकैको झुलुङ्गे पुल क्षेत्रको बस्तीमा कटान हुनुका साथै बाबाधाम मार्ग र सरस्वती टोलको क्षेत्रमा भने केही क्षति हुने गरेको छ। यस वडामा बाढी, पहिरो, आगलागी लगायतका घटनाबाट वार्षिक लगभग करिब 50 लाख रुपैयाँको क्षति हुने गरेको छ। वडावासीहरूलाई स्वास्थ्य सेवा पुर्याउन वडामा एउटा सहरी स्वास्थ्य क्लिनिक सञ्चालन गरिएको छ। उक्त क्लिनिकबाट गर्भवती महिला र बालबालिकाहरूलाई आवश्यक खोप लगाउने, परिवार नियोजनका साधनहरू वितरण गर्ने, क्षयरोगको औषधि उपलब्ध गराउने र साधारण बिरामीहरूलाई प्राथमिक उपचार सेवा दिइन्छ। बालबालिकाको आधारभूत अधिकारको संरक्षण र उनीहरूको विकासको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार बाल क्लब र बाल सञ्जाल गठन तथा परिचालन गर्ने जिम्मेवारी वडा समितिलाई दिएको छ।
स्थानीय शासनलाई दिगो र संस्थागत बनाउन थप चुनौती हाम्रा सामु छँदैछन्। यस्तो वडा घोषणा गर्ने सन्दर्भमा यस वडाले विशेष गरी बाल अधिकारका चारवटा।
सोही आधारमा वडामा 12वटा बाल क्लब गठन गरिनुका साथै उनीहरूलाई क्रियाशील गराइएको छ। बाल अधिकार, बाल संरक्षण, बाल विकास र बाल सहभागिता मूलक कार्यक्रमका लागि हरेक आर्थिक वर्षमा बजेट विनियोजन गरिने गरिएको छ। यसै सम्बन्धमा वडाका बालबालिका सम्बन्धी सहजकर्ता रेणुका भट्टराई भन्नुहुन्छ।
वडामा रहेका बाल क्लब तथा बाल सञ्जालहरूलाई हामीले वार्षिक रूपमा विभिन्न खेलकुदहरू, फुटबल प्रतियोगिता, त्यसै गरी कराते प्रतियोगितात्मक कार्यक्रमहरू उनीहरूको शारीरिक मानसिक क्षमता अभिवृद्धिको लागि वडाले वार्षिक रूपमा गरिरहेको छ। अझै आगामी दिनहरूमा पनि उनीहरूका माग अनुसार, उनीहरूको इच्छा चाहना अनुसार बजेट विनियोजन भएका छन्। त्यो बजेट अनुसार हामी कार्यक्रम गर्दै जाने नै छौँ। किशोरीहरूको आत्मरक्षाको लागि उनीहरूलाई जुन बेला जस्तो परिस्थिति आउन सक्छ त्यो बेला कसरी बच्ने भनेर आत्मरक्षा तालिमको लागि पनि बजेट विनियोजन गरिएको छ। त्यसै गरी महिलाहरूलाई महिनै पछि महिनावारी हुने जुन एउटा प्राकृतिक नियम छ त्यसको लागि पनि महिलाहरू किशोरीहरू खुलस्त बोल्न सकिरहेका छैनन्। त्यो अवस्थामा जुन बेला पनि त्यस्तो परिस्थितिमा पनि त्यो समय आउने हुनाले हामीले निःशुल्क सेनिटरी प्याडको पनि व्यवस्थापन स्कुलहरूमा गरेका छौँ। त्यसै गरी उनीहरूको आफ्नो रुचि क्षमता अनुसार जुन उमेर बढ्दै जाँदा आउने परिवर्तनहरूको विषयमा पनि हामीले त्यस्तो तालिमहरू पनि आयोजना गरेका छौँ। यसै गरी यस वडामा रहेका विपन्न बालबालिकाहरू जो औपचारिक शिक्षाबाट वञ्चित बालबालिकाहरूलाई हाम्रो वडा अध्यक्ष कृष्णप्रसाद भट्टराईज्यूले आफै अभिभावक बनेर पञ्चायत दन्तकाली माविमा एडमिसन गरेर उनीहरूलाई चाहिने सम्पूर्ण सामग्रीहरू एक वर्ष को लागि आफूले अभिभावक बनेर पढाइराख्नु भएको छ। त्यसै गरी वडाले छात्रवृत्ति कार्यक्रमहरू जुन विपन्न बालबालिकाहरूलाई छात्रवृत्ति कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ।
धरान उपमहानगरपालिका सहित सिङ्गो सुनसरी जिल्ला नै विषम सम्वत 2074 साल फागुन 15मा पूर्ण साक्षर जिल्ला घोषणा भइसकेको हो। यस सन्दर्भमा वडा नम्बर 14 का वडावासीहरू पनि साक्षर भएको कुरा भनिरहन पर्दैन। अझ अन्य वडाहरूको तुलनामा वडा नम्बर 14 शिक्षित नागरिकहरूको बसोबास रहेको वडामा पर्दछ। नेपाल संस्कृत विश्वविद्यालय, केन्द्रीय प्रविधि क्याम्पस र विजयपुर उच्च मावि समेत रहेको यहाँ सामुदायिक 2 र संस्थागत 1 गरी माध्यमिक तहका 3वटा विद्यालय रहेका छन्।
धरान 14मा रहेको एकमात्र सामुदायिक विद्यालयमा श्री दन्तकाली मावि र दाताहरूको मुठीदानबाट सञ्चालित श्री पिण्डेश्वर संस्कृत मावि रहेको छ। त्यसैगरी संस्थागत विद्यालयमा आइडियल बोर्डिङ स्कुल रहेको छ। सामुदायिक विद्यालयमा अध्ययन गर्ने सबै बालबालिकाहरू र कक्षा 8 सम्म अध्ययन गर्न सबै बालिकाहरूलाई छात्रवृत्ति प्रदान गरिएको छ। यस वडाका विद्यालयमा अध्ययन गर्ने 150 जना बालबालिकाले छात्रवृत्ति प्राप्त गरेका छन्। वडामा रहेको एकमात्र दन्तकाली माविका प्रधान अध्यापक सीताराम कोइराला विद्यालय सञ्चालनका बारेमा यसो भन्नुहुन्छ।
पञ्चायत दन्तकाली मावि 2014 सालमा स्थापना भएको विद्यालय हो र यो विद्यालय एउटा शुद्ध सरकारी विद्यालय हो र यसमा अति विपन्न वर्गका विद्यार्थीहरू अध्ययन गरेका छन् र यसले 2056 सालमा पहिलोपटक एसएलसी परीक्षामा विद्यार्थी सहभागी गराउन सफल भएको थियो र यही क्रममा 2058 सालमा यो विद्यालय सुनसरी जिल्लामा एसएलसी परीक्षामा प्रथम भएर पुरस्कार जित्न पनि सफल भएको छ। यो विद्यालयमा वडाको एउटा मात्रै यो विद्यालय भएको हुनाले, सरकारी विद्यालय भएको हुनाले यो विद्यालयमा हाम्रो 14 नम्बर वडा कार्यालयबाट चाहिँ धेरै हामीलाई आर्थिक सहयोगहरू र विभिन्न प्रकारका टेक्निकल कुराहरू, विभिन्न सरसल्लाहहरू वडाध्यक्ष कृष्णप्रसाद भट्टराईज्यूले यहाँ सहयोग गर्दै आउनु भएको छ।
यसै वडामा सञ्चालनमा रहेको निजी विद्यालय आइडियल बोर्डिङ स्कुलका सञ्चालक सागर कुमार खड्का विद्यालयका सेवा सम्बन्धी यसो भन्नुहुन्छ।
नमस्कार, म सागर खड्का, यस आइडियल इङ्ग्लिस बोर्डिङ स्कुलको संस्थापक डाइरेक्टर। यो विद्यालय चाहिँ 2057 सालमा विशेष गरेर यही स्थानीय क्षेत्रका बालबालिकाहरूलाई शिक्षाको सुविधा दिने उद्देश्यका साथ स्थापना भएको हो र स्थापना कालमा चाहिँ यस विद्यालयमा विद्यार्थी सङ्ख्या मात्र 46 जना थिए र गुणस्तरीय शिक्षा प्रदान गर्दै यसलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यले हामी लामो समयदेखि निरन्तर रूपमा लाग्दै आउँदा, धेरै आरोह अवरोह पार गर्दै आउँदा अहिले हामी धरानकै मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमै नाम कमाउन सफल भइसकेका छौँ। यहाँबाट उत्पादित हाम्रा विद्यार्थीहरू, यहाँबाट पढेर गएका विद्यार्थीहरू डाक्टर, इन्जिनियर लगायत विभिन्न उच्च ओहदामा पुगिसकेका छन्। साथसाथै हाम्रो विद्यालय अहिले यो क्षेत्रमै एसईई रिजल्टमा पनि सुनसरी जिल्लामै टप 10 भित्र आइसकेको छ र प्रत्येक साल आइरहेको छ र कक्षा 8 को स्थानीय निकायले लिने, शिक्षा कार्यालयले लिने परीक्षामा पनि बेसिक लेभल एक्जामिनेसनमा पनि पोहोर साल पनि धरान नगरको सेकेन्ड भएको थियो र योचोटि पनि सेकेन्ड र थर्ड नै भएको थियो र योचोटि पनि उत्कृष्ट नतिजा निकाल्न सफल भएको छ। सँगसँगै हाम्रो विद्यालयले चाहिँ बेलायत सरकारले विश्वका धेरै देशमा सञ्चालन गर्दै गरेको इन्टरनेसनल स्कुल अवार्ड कार्यक्रममा पहिलोचोटि जितेर यो चाहिँ बेलायतमै रजिस्टर भइसकेको छ। यो स्कुल त्यसमै चिनिन्छ, उनीहरूको रेकर्डमै छ। ब्रिटिस काउन्सिलले यो चाहिँ वर्षैपछि यो कार्यक्रम नेपालमा पनि, विश्वका अन्य मुलुकहरूमा झैँ नेपालमा पनि कार्यक्रम सञ्चालन गरिरहेको छ र सञ्चालन गरेपछि हाम्रो विद्यालयले त्यो अन्तर्राष्ट्रिय स्कुल अवार्ड चाहिँ जितिसकेको छ। त्यसै गरेर बेलायतबाट यहाँ तालिम दिनको लागि, शैक्षिक गुणस्तर वृद्धिको लागि तालिम दिनको लागि हरेक साल उताबाट पनि तालिम दिनको लागि आउनुहुन्छ।
त्यसैगरी वडामा समुदायको स्तरोन्नति र नेतृत्व विकासमा पुर्याइएको भूमिकाका बारेमा महिला सदस्य मनिषा विक भन्नुहुन्छ।
हामीले यो वडा कार्यालयबाट चाहिँ दलितहरूको लागि पहिलो वर्ष मेसिन बाँड्यौँ, अनि त्यसबाट काम सञ्चालन भयो। त्यस पछाडि फेरि अर्को वर्ष पत्रकारीका लागि दलितको युवाहरू राखेर तालिम दियौँ। त्यस पछाडिको चाहिँ अब यो हामीले एउटा दलित सङ्घको खोल्दैछौँ, त्यसको लागि दर्ताको लागि नगरपालिका धाइराखेको छौँ।
भौगोलिक रूपमा केही समस्या रहेको यस वडालाई कसरी वातावरण मैत्री बनाउने, वडाको सौन्दर्यता र धार्मिक पर्यटकहरू भित्र्याउन र यहाँ रहेका ऐतिहासिक मठ मन्दिरहरूको संरक्षण र विकासका बारेमा वडाले गरेको र गर्न बाँकी रहेको कामको विषयमा वडाका सदस्य मन्जिल कसजु श्रेष्ठ यसो भन्नुहुन्छ।
नमस्कार, म मन्जिल कसजु श्रेष्ठ, म 14 वार्डको वार्ड सदस्य। विजयपुरको मठ मन्दिरहरूको कुरा गर्दाखेरि मठ मन्दिरहरूलाई हामीले वार्ड कार्यालयबाट छुटेको बजेटबाट पनि हामीले संरक्षण गर्ने कामहरू पनि गरिरहेको छौँ। विगतमा प्रदेश सरकारबाट पनि छुटेको बजेटले हामीले बुढोसुब्बा मन्दिर, दन्तकाली मन्दिरमा छानाहरू लाउने काम पनि गऱ्यौँ। अझै पनि वाडाको भावी योजनाहरू मठ मन्दिरलाई कसरी संरक्षण गरेर अगाडि लाने, अब रङरोगनको कुराहरू छ। मठ मन्दिर, बुढोसुब्बा, हाम्रो चारवटा मन्दिर छ, दन्तकाली, पिण्डेश्वर, बुढोसुब्बा, दन्तकाली। यो मन्दिरहरूलाई चाहिँ कसरी हामीले पब्लिकमा चाहिँ कसरी एउटा पब्लिसिटी गर्नु सकिन्छ मन्दिरलाई, किनभने यो मन्दिर भनेको त पूर्वको ऐतिहासिक देवी स्थल भएको ठाउँ हो। हामीले यो मन्दिरमा चाहिँ पर्यटकहरू राम्रो भित्राउन सक्यो भने हाम्रो यस धरान अथवा 14 वाडामा आय आर्जन गर्ने पाटो पनि हाम्रो बलियो हुन्छ भनेर हामीले ठानेको छु। जस्तै हाम्रो रुद्राक्षरको कुरा गर्नुपर्दा पिण्डेश्वर मन्दिर पनि यहीँ छ, रुद्राक्ष स्थल। अब त्यो रुद्राक्षरलाई पनि हामीले कसरी चाहिँ जनताहरूमाझ लगेर रुद्राक्षरबाट एउटा मन्दिरको इतिहास पनि जोडिएको छ, त्यसलाई कसरी साथसाथ लगेर चाहिँ हामीले उजागर गर्नु सक्छु भन्ने हामीले गरिरहेको छु र हाम्रो भावी योजनाहरू पनि धेरै छ। धन्यवाद।
लक्षित वर्ग तथा समुदायका लागि विनियोजित रकमबाट महिला अधिकार सम्बन्धी नीति नियमका कुरा, उनीहरूको स्तरोन्नति र नेतृत्व विकासमा वडाले खेलेको भूमिका सम्बन्धमा महिला सदस्य शोभा पुलामी राई भन्नुहुन्छ।
नमस्कार, म शोभा पुलामी राई, वडा नम्बर 14 को महिला सदस्य। आज यो हाम्रो 14 नम्बर वार्डमा महिला लक्षित वर्गका दलित लक्षित वर्गका महिला दिदीबहिनीहरूलाई हामीले सिकाउँदै गरेको सिपमूलक तालिमहरू जस्तो गुडिया तालिम गऱ्यौँ र सिपमूलक तालिममा सिलाइ कटाई, ह्यान्डिक्राफ्ट यसरी र उहाँहरूले गर्दै गर्नुभएको एउटा हामीले हाम्रो अधिकार के के छ त, कस्तो कस्तोमा हाम्रो अधिकार प्रयोग गर्नुपर्ने रहेछ, एउटा लक्षित वर्गको दिदीबहिनीहरूलाई हामीले हाम्रो अधिकारका कुराहरू पनि हामीले यसरी ट्रेनिङ गराएका छौँ। र अझ हामीले अब आउने दिनमा पनि उहाँहरूलाई हाम्रो दिदीबहिनीहरूलाई कसरी हामीले अगाडि बढाएर लाने भन्ने कुरा हामीले अवगतै राखिरहेका छौँ।
अन्त्यमा धरान उपमहानगरपालिकाको शिरका रूपमा परिचित वडा नम्बर 14 मा रहेको प्राकृतिक, धार्मिक, पौराणिक र ऐतिहासिक सम्पदाहरूलाई समुचित रूपमा संरक्षण, प्रवर्धन र सम्वर्धन गरिए साथै यहाँका परिश्रमी नागरिकहरूलाई परिचालन गरिए वडा नम्बर 14 नेपालकै उदाहरणीय हुने त छँदैछ, समुन्नत र समृद्ध वडा समेत हुनेछ।